नमस्कार। तिहार हिन्दू समुदायहरूको ठूलो दोस्रो चाड हो, जुन सिक्किममा पनि भव्य रूपमा मनाइन्छ। यो पर्व 5 दिनसम्म मनाइन्छ। प्रत्येक दिन फरक महत्व र पूजासहित मनाइने यो पर्व दियो, फूल, मिठाई, सङ्गीत र भाइचाराले भरिपूर्ण हुन्छ। तिहार उज्यालोको पर्व हो। यो पर्वले जीवनमा सकारात्मकता, देवताको आराधना र जानवरप्रति सम्मान र भाइ बहिनीहरूको सम्बन्धलाई उच्च बनाउने महत्व दिन्छ। तिहारका दिनहरू काग तिहार पहिलो दिनमा मनाइन्छ। कागलाई सन्देशवाहकको रूपमा पूजा गरिन्छ। दोस्रो दिन कुकुर तिहार मनाइन्छ। निष्ठा र सुरक्षा प्रतीक कुकुरलाई सम्मान दिन्छ। तेस्रो दिन गाई तिहार र लक्ष्मी पूजा मनाइन्छ। गाईको पूजा गरी साँझमा धनकी देवी लक्ष्मीलाई दियो बाली पूजा गरिन्छ। चौथो दिन गोवर्धनको पूजा गरिन्छ। गोवर्धन पर्वतको पूजा गरिन्छ अनि आत्माको शुद्धिकरणको रूपमा पूजा गरिन्छ। र अन्तिममा भाइटिका पाँचौँ दिनमा मनाइन्छ। दिदीबहिनीहरूले दाजुभाइहरूको दीर्घ आयुको कामना गर्दै टीका लगाइन्छ। सिक्किममा बसोबास गर्दै आएका नेपाली भाषी समुदायले तिहारलाई विशेष उत्सवको रूपमा मनाउने गर्दछन्। समाजमा घर घरमा झिलिमिली बत्ती र दियो बालिन्छ। बालबालिकादेखि युवतीसम्म देउसी भैलो गाएर रमाइलो गर्छन्। देउसी प्राय केटाहरूले गाउने चलन छ, जसमा आशीर्वाद, परिश्रम र संस्कार झल्किन्छ। भैलिनी प्राय केटीहरूले गाउने गर्दछन्, देवी लक्ष्मीको स्वागतका लागि। तिहारको अन्तिम दिन मनाइने भाइटिका सबैभन्दा भावनात्मक दिन हो। दिदीबहिनीहरूले दाजुभाइहरूलाई टीका, माला र मिठा परिकारले सम्मान गर्दछन्। दर्शकवृन्द, यो थियो सिक्किम क्रोनिकलले तयार पारेको तिहारको विशेष प्रस्तुति र हामी सम्पूर्ण सिक्किम क्रोनिकलको टिमद्वारा सम्पूर्णलाई ह्याप्पी दिवाली तथा ह्याप्पी तिहार भन्दै म रोहित दाहाल हजुरहरूको माझबाट बिदा लिँदैछु। अपडेटेड रहनुहोस् होला र हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।